त्रिभुवन राजपथको झ्याप्ले खोलामा पहिरोले पुरिएको गाडीबाट अहिलेसम्म 30 जनाको शव निकालिएको छ। सो स्थानबाट शनिबार साँझ 14 जना र आइतबार थप 16 जनाको शव निकालिएको हो। त्रिभुवन राजपथ अन्तर्गत धादिङको झ्याप्ले खोलामा चितवनबाट काठमाडौँ आउँदै गरेको बा 3 ज 1345 नम्बरको माइक्रोबस पनि पुरिएको अवस्थामा भेटिएको छ। उक्त माइक्रोबसबाट 13 जनाको शव निकालिएको जिल्ला प्रहरी कार्यालय धादिङले जानकारी दिएको छ। प्रहरीका अनुसार चितवनबाट काठमाडौँका लागि आएको सो माइक्रोबस पनि आज बिहान पुरिएको अवस्थामा भेटिएको हो। सो माइक्रोबसबाट 4 महिला र 9 पुरुषको शव निकालिएको छ। त्यही पहिरोमा गोर्खाबाट काठमाडौँ आउँदै गरेको ना 4 ख 2270 नम्बरको यात्रुवाहक बस पनि पहिरोमा पुरिएको अवस्थामा फेला परेको छ। सो बसबाट 3 जना पुरुषको शव निकालिएको छ। त्यसैगरी बुटवलबाट काठमाडौँ आउँदै गरेको लु 1 ज 4578 नम्बरको माइक्रोबस पहिरोमा पुरिँदा 14 जनाको मृत्यु भएको छ। माइक्रोबसबाट 8 पुरुष र 5 महिला र 1 बच्चाको शव शनिबार निकालिएको प्रहरीले जनाएको छ। पुरिएका सवारी साधनहरू धुजा धुजा अवस्थामा रहेको र शव पनि छुट्टा छुट्टै भेटिएकोले कुन सवारीको शव कुन हो भन्ने यकिन गर्न कठिन भएको छ। पहिरोले पुरिएको अवस्थामा फेला परेको गोर्खाबाट आएको बसमा मुगलिनसम्म चालक दलका 3 जना र 1 जना यात्रु रहेको भनिएपछि बीच बाटोबाट यात्रु चढाएको हुन सक्ने अनुमान छ। त्यस्तै चितवनको पुलचोकबाट छुटेको माइक्रो बसमा पनि कति यात्रु थिए भन्ने यकिन नभएको प्रहरीले जनाएको छ। पहिरोमा अरू पनि गाडी र शव भेटिन सक्ने आशंकामा सुरक्षाकर्मी सहितको टोलीले खोजी कार्य तीव्र पारेको छ।